सेवारो नमस्कार। हामी यति बेर ताङसाङ अनलाइन टिभी ताप्लेजुङबाट, ताङसाङ अनलाइन टिभी ताप्लेजुङको सुन्दर नगरी फुङ्लिङ बजारबाट बोलिरहेको छौँ र यति बेर यहाँ देखिरहनु भएको छ ताप्लेजुङ पूर्व लिम्बुवानको पूर्व उत्तरी हिमाली जिल्ला ताप्लेजुङको सुन्दर नगर फुङ्लिङ बजारको सदरमुकाम स्थित रहेको टोक्ने बजार, जहाँ जिरो पोइन्ट पनि भनिन्छ र अहिले हेर्दाखेरि त्यहाँ मुकुमलुङ नेमामाङको बोर्ड पनि राखिएको छ र मुकुमलुङ चोक पनि भन्ने गर्छन् कतिले र कतिले जिरो पोइन्ट चोक पनि भन्ने गरिन्छ। र यो चोकमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ मेसिन चलिरहेको छ, जेसिबी एक्सकेभेटर मेसिन चलिरहेको छ र दायाँ बायाँ कामहरू भइरहेको छ, यहाँ खाल्टाहरू खनिरहेको छ। यो के हो जस्तो लाग्छ तपाईँहरूलाई? यसको विस्तृत जानकारी गराउन हामी गइरहेको छौँ। र यो यति बेर यो ताप्लेजुङको सुन्दर नगरी फुङ्लिङ बजारको जिरो पोइन्ट, जुन नेपाल आर्मीको सैनिकको ब्यारेक छेउमा भएको जिरो पोइन्टको छेउमा यो खाल्टा खनिरहेको छ, मेसिन चलिरहेको छ र मेसिनको साइडमा धेरै युवा जगतहरू, युवा जवानहरू र वृद्धहरू, बौद्धिक सर्कलहरूको जमघट पनि देखिन्छ। र बिस्तारै तपाईँहरूले यहाँ बिस्तारै विभिन्न खालको प्रकृतिहरू देख्दै जानुहुनेछ। र यति बेर यहाँनिर ताप्लेजुङको आसपासमा रहनुहुने सर्वदलीय राजनीतिका विशेष नेताहरू, लिडरहरू र सङ्घ संस्थाका जिम्मेवारहरू, विभिन्न धर्म समुदायका सहअस्तित्व कायम गर्ने धार्मिक आस्थावान शुभचिन्तकहरू लगायत विशेष किराँत धर्मावलम्बी भक्तजनहरूको भेला भइरहेको छ। र यति बेर यहाँ के भइरहेको छ भन्ने कुरो म यहाँहरूलाई प्रष्ट गराउन लागिरहेको छु। यति बेर यहाँ तपाईँहरूलाई जिज्ञासा भएको कुरा के रहेछ त यो भन्ने कुरामा विशेष गरेर नेपालको महामानव भनेर चिनिन्छ, जो गौतम बुद्धदेखि दोस्रो एउटा महापुरुष जन्मिनुको लागि, एउटा महापुरुष र एउटा महामानव जन्मिनुको लागि सयौँ वर्ष, हजारौँ वर्ष मानव जगतमा मान्छे समुदायले, मानिसहरूले कुर्नुपर्ने हुन्छ, पर्खिनुपर्ने हुन्छ। 1 साल, 2 साल, 12 वर्ष, 15 वर्ष, 50 वर्षमा महामानव, महापुरुष र महापुरुष जस्तो व्यक्तित्वको व्यक्ति जन्म हुन सक्दैन। यो चाहिँ विश्व मानव इतिहासमा सर्वव्यापी छ। हाम्रो कुरो यहाँ रह्यो कि नेपालको 16औँ राष्ट्र विभूति अथवा महान समाज सुधारक, विश्व चराचर जगतको रक्षाको लागि, विश्व शान्ति मानव एकताको लागि आजभन्दा 137 वर्ष अगाडि नेपालको पूर्वी, सुदूर पूर्वी पाँचथर इलामको बिच क्षेत्र चिचिलाम्बा भन्ने ठाउँमा जन्मिएर 137 वर्ष पश्चात सयौँ दिनभरि वर्षहरू बिताएर यो मुलुकको मान्छेहरूलाई सभ्यतामा ल्याउनको लागि र सभ्य संसार सुन्दर शान्त खुसहाल बनाउनको लागि धार्मिक उपदेश दिएर उहाँ ईश्वरीय बासमा रमाइने सम्मान्य श्रद्धेय गुरु फाल्गुनन्द, जो नेपालको 16औँ राष्ट्रिय विभूतिमा सक्नुभएको एउटा महामानवको प्रतिमूर्ति भनिन्छ शालिग राख्ने ठाउँको सिलान्यास क्रम छ। र यो शालिग राख्ने ठाउँको सिलान्यास गर्ने क्रममा हाम्रो ताप्लेजुङ स्थित रहेको किराँत धर्म साहित्य उत्थान सङ्घ लगायत विभिन्न धार्मिक सङ्घ संस्थाका, धार्मिक सहअस्तित्वमा रहने, सहअस्तित्व कायम गर्ने धार्मिक सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक प्रतिनिधि र राजनीतिक दलका जिम्मेवारहरू र ताप्लेजुङ जिल्ला स्थित रहेको नेपाल सरकार मार्फतका जमियारका प्रहरी प्रशासन, एसपी कार्यालय, एसपी कार्यालय र जिल्ला समन्वय कार्यालय र फुङ्लिङ नगरपालिकाको कार्यालय, सम्पूर्ण कार्यालयहरूलाई सन्देश पत्राचार मात्र दिएको थिएन कि यो सिलान्यास कार्यक्रम र यो ठाउँमा एउटा महामानव राष्ट्रिय विभूतिको शालिग राख्नको लागि पटक पटक पत्राचार, पटक पटक बैठक र पटक पटक अनुरोध बिन्ती गरिएको थियो। र आज त्यही बिन्ती अनुसार, त्यही पत्राचार अनुसार जग्गा धनीहरूसँग समन्वय गरेर, जग्गा धनीहरूसँग बैठक बसेर जग्गा धनीहरूले र धार्मिक क्षेत्रको लागि त्यो जग्गा दिनुभएपछि आज 2078 साल मङ्सिर 6 गते बिहान 7 बजेको एउटा पवित्र टाइममा, एउटा ईश्वरीय टाइममा शिलान्यासको समय तोकिएको थियो र सोही टाइममा यहाँ शिलान्यासको कार्यक्रम भएको छ। तर यहाँ के भयो त भनेर तपाईँहरूले बुझ्ने र जिज्ञासा राख्नु भएको छ होला। शिलान्यास भए तापनि तर यहाँ दुःखको कुरो र सुखको कुरो पनि भएको छ। एउटा राष्ट्रिय विभूति भइसकेको महामानवलाई एउटा धार्मिक प्रतिमूर्तिको रूपमा, एउटा धार्मिक इतिहास, एउटा स्तम्भको रूपमा सार्वजनिक ठाउँमा, चोकमा राख्ने भनेर जग्गा धनी सल्लाह गरेर दिइसकेको ठाउँमा त्यो शिलान्यास गर्ने क्रममा यहाँ धर्म विरोधी, यहाँ जाति विरोधी, आदिवासी जनजाति विरोधी अनि मूलवासी पहिचान विरोधीहरूको एउटा तत्त्वले विशेष गरेर नामै नतोकौँ, उहाँको अपमान सुनेर नगरौँ, तर सरकारी निकायमा जागिरे भएर आउनेहरू, नेपाल सरकारका जागिरे भएर अफिसर भएर आउने अफिसका मुख्य, अफिसका हाकिमहरू सबै नपरे पनि केही न केही चुतिया वृत्तिका हाकिमहरूको चलखेल प्रष्ट बुझेका थियौँ र हामीमाथि जाइ लाग्ने, हामीलाई हस्तक्षेप गर्ने, हामीलाई धरथपट गर्ने, बल प्रयोग गर्ने र त्यो ठाउँमा कार्य सफल हुन नदिने उहाँहरूको नियति थियो। त्यो नियति हामीले प्रष्ट बुझेका थियौँ।
हाम्रो महागुरु फाल्गुनन्दको 16औं राष्ट्रिय भएको यहाँ आज सिलान्यास गरेर आज सुरुवात गरिरहेछ।
हामीलाई हाम्रो तागामीको माग, मेल्लामाङ सिखानसे अनुमान हाम्रो पवित्र आत्माले मानेको इष्टदेव किराँतको देवले हामीलाई सूचना दिइसक्नु भएको थियो, तयारी होसियारी एवं गर्ने।
यो 7 बजेदेखि सुरुवात भइरहेछ। अब आम किराँतीहरू र गैर किराँतीहरू पनि सबैको सुम्बोके हुवा यहाँ लगाइदिनु हुन अनुरोध गर्दछु।
त्यो हिसाबले हामी तयार थियौँ। तब हामीमाथि चारपल्ट प्रहरी प्रशासनबाट जाँचबाट बल प्रयोग गर्न खोज्यो र चारपल्ट म प्रहरी कार्यालयको इन्सपेक्टर
म सुरेन्द्र गुरुङ पनि छु र उहाँ हुनुहुन्छ हाम्रो मजङ महाजनको नाति मन हाम्रो नानी महाजन हुनुहुन्छ, हाम्रो मन्त्री साहेबको छोरा हुनुहुन्छ हजुर।
सँगसँगै एसपी समेतले आएर बल प्रहार गर्न खोजिसकेपछि हाम्रो एउटा टिम पनि निकै हट्टिनेसम्म स्थापित र हुन खोजिएको थियो र अवस्था आएको थियो र त्यो कुरा शान्त र सुव्यवस्थित तरिकाले टर्यो र अहिले ऐतिहासिक रूपमा नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनको शालिग स्थापित गर्ने शिलान्यासको कार्यक्रम सुरु भइसकेको छ। अब यहाँ विवाद आउने कुराहरूमा, यहाँ दबाब दिने कुराहरूमा र यहाँ दाबी विरोध गर्ने कुराहरूमा अब हामी के भन्न चाहन्छौँ, सम्पूर्ण देश विदेशमा रहने विश्वभरिका किराँत धर्मका अनुयायीहरू लगायत सम्पूर्ण किराँत धर्मभन्दा अन्य धर्ममा रहेको धार्मिक सहअस्तित्व, धार्मिक सहिष्णुता र धर्म निरपेक्ष राष्ट्रको पक्षमा रहने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने यो ठाउँ शिलान्यास सफलता सकेका छौँ र अब यो ठाउँमा एक हप्ताभित्रमा शालिग स्थापित गरिसक्छौँ, उठाइसक्नेछौँ र उठिसक्नेछ। अब यहाँ कसैले पनि शालिग सार्ने, उठाउने, धरपकड लगाउने सपना नदेख्नुहोला भनेर हामी बिन्ती गर्छौँ। किनभने यो कार्यको लागि ताप्लेजुङ जिल्ला स्थित रहेका सम्पूर्ण राजनीतिक दलका जिम्मेवारहरूलाई, नेताहरूलाई, ताप्लेजुङ जिल्लाभित्र रहेका सम्पूर्ण राजनीतिक पार्टीका कार्यालयहरूलाई हामीले सहकार्य गरिसकेका छौँ र यहाँ भएको ताप्लेजुङ जिल्लामा रहेको फुङलिङ, विशेष गरेर फुङलिङ नगरपालिकाको मेयर साहबसम्मको सहअस्तित्वमा उहाँको सल्लाह र सुझावमा यो काम सुरु गरिएर सफलतामा जाँदैछ। त्यसले गर्दाखेरि भ्रममा परेर तपाईँहरू कोही कसैले कुनै कुइका भ्रमहरूको भ्रममा लागेर उचालेर थेचारेर कसैको हतियार बनिएर यो पवित्र कामको लागि नआउनुहोला, पवित्र कामलाई असर पार्ने र यो पवित्र कामलाई बिथोल्न नआउनुहोला। यति हामीले सन्देश र सल्लाह दिँदै गर्दाखेरि तपाईँहरूले त्यो कुरालाई व्यवस्था गर्दै तपाईँहरू त्यसलाई उछोल्ने ढाड्ने तरिकाले आउनुभयो भने कृपया त्यसको जवाब तपाईँ आफै पर्नेछ। र अन्त्यमा ताग्रा निहुमाङको कृपाले संसारभर रहनुहुने तमाम मानव जगतको रक्षा होस्, प्रकृतिको सुन्दर शान्त होस्, वातावरणीय सरसफाइ होस्, ईश्वरीय शक्ति समय सम्पूर्ण मानव जगतलाई प्राप्त होस्। ताग्रा निहुमाङले सधैँ हाम्रो साङ्ख्याङ किराँत, हाम्रो ताप्लेजुङवासी मात्र नभएर देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, किराँत भक्तहरूलाई आशीर्वाद दिउन् भन्दै तपाईँहरू कोही कसैले पनि यस शालिग निर्माण कार्य भइरहेको अवस्थामा माङहुवा, माउवाहुवा अथवा सिद्धि शक्तिको भेटी चढाउनुहुन्छ या शालिग निर्माण क्रममा सिंहमरमरमा, ताम्रपत्रमा,
यो त खाली नै हो नि भाइ। अब यो त बिस्तारै यही हुन्छ। बिस्तारै खाली अहिले नै होइन नि। यो त्यो बोस होइन, काउन्टर हो। सर्छ अरे।
शिलालेखमा आफ्नो नाम चढाउन चाहनुहुन्छ भने कृपया आयोजक समिति छ, आयोजक समितिमा आएर कन्ट्याक्ट गरेर आफ्नो शैक्षिक आर्थिक सहयोग दिन सक्नुहुनेछ र चढाउन सक्नुहुनेछ।
हुँदैन, फेरि त हुँदैन नि।
तपाईँहरू विश्वभरिको कुनामा जहाँ जहाँ भए पनि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही सन्देश सुनेर तपाईँहरूले ताप्लेजुङ स्थित फुङ्लिङ बजारमा रहेको, फुङ्लिङ बजारको जिरो पोइन्टमा बन्दै गरेको महागुरुको शालिग स्थापना भइरहेको खण्डमा हामी कसरी सहयोग गर्न सक्छौँ भनेर आयोजक कमिटीलाई कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग दिन सक्नुहुन्छ र आफ्नो नाम अभिलेखहरू लेखाउन सक्नुहुनेछ। र स्वदेशभित्र रहने दाजुभाइ दिदीबहिनीहरू, भक्तजनहरूले तपाईँहरूले पनि यसरी नै कन्ट्याक्ट गरेर आफ्नो योगदान, सहयोग, आर्थिक र इतिहास, धार्मिक इतिहास पवित्र समयमा कन्ट्याक्ट गरेर आफ्नो पवित्रतालाई ऐतिहासिक बनाउन सक्नुहुनेछ भन्दै यहाँहरूसँग फेरि पनि भेट्ने आशा गर्दै यस अनलाइन ताङसाङ अनलाइन टिभी ताप्लेजुङबाट फेरि पनि यहाँहरूसँग भेटिरहने कोसिस गर्दै हामी अहिलेको लागि बिदा हुन्छौँ। हवस् त, सेवारो, जय किराँत धर्म, जय किराँत। सेवारो नमस्कार। हामी यति बेर ताङसाङ अनलाइन टिभी ताप्लेजुङबाट, ताङसाङ अनलाइन टिभी ताप्लेजुङको सुन्दर नगर फुङ्लिङ बजारबाट बोलिरहेको छ र यति बेर यहाँ देखिरहनु भएको छ ताप्लेजुङ पूर्व लिम्बुवानको पूर्व उत्तरी हिमाली जिल्ला ताप्लेजुङको सुन्दर नगर फुङ्लिङ बजारको सदरमुकाम स्थित रहेको टोक्रे बजार, जहाँ जिरो पोइन्ट पनि भनिन्छ। र अहिले हेर्दाखेरि त्यहाँ मुकुमलुङ नेमाबाङको बोर्ड पनि राखिएको छ र मुकुमलुङ चोक पनि भन्ने गर्छन् कतिले, र कतिले जिरो पोइन्ट चोक पनि भन्ने गरिन्छ। र यो चोकमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ मेसिन चलिरहेको छ, जेसिबी एक्सकेभेटर मेसिन चलिरहेको छ र दायाँ बायाँ कामहरू भइरहेको छ, यहाँ खाल्टाहरू खनिरहेको छ। यो के हो जस्तो लाग्छ तपाईँहरूलाई? यसको विस्तृत जानकारी गराउन हामी गइरहेका छौँ। र यो यति बेर यो ताप्लेजुङको सुन्दर नगरी फुङ्लिङ बजारको जिरो पोइन्ट, जुन नेपाल आर्मीको सैनिकको ब्यारेक छेउमा भएको जिरो पोइन्टको छेउमा यो खाल्टा खनिरहेको छ, मेसिन चलिरहेको छ र मेसिनको साइडमा धेरै युवा जगतहरू, युवा जवानहरू र वृद्धहरू, बौद्धिक सर्कलहरू जमघट पनि देखिन्छ। र बिस्तारै तपाईँहरूले यहाँ बिस्तारै विभिन्न खालको प्रकृतिहरू देख्दै जानुहुनेछ। र यति बेर यहाँनिर ताप्लेजुङको आसपासमा रहनुहुने सर्वदलीय राजनीतिका विशेष नेताहरू, लिडरहरू र सङ्घ संस्थाका जिम्मेवारहरू, विभिन्न धर्म समुदायका सह अस्तित्व कायम रहने धार्मिक आस्थावान शुभचिन्तकहरू लगायत विशेष किराँत धर्मावलम्बी भक्तजनहरू को भेला भइरहेको छ। र यति बेर यहाँ के भइरहेको छ भन्ने कुरो म यहाँहरूलाई प्रश्न गराउन लागिरहेको छु। यति बेर यहाँ तपाईँहरूलाई जिज्ञासा भएको कुरा के रहेछ त यो भन्ने कुरामा विशेष गरेर नेपालको महामानव भनेर पनि चिनिन्छ, जो गौतम बुद्धदेखि दोस्रो एउटा महापुरुष जन्मिनुको लागि, एउटा महापुरुष र एउटा महामानव जन्मिनुको लागि सयौँ वर्ष, हजारौँ वर्ष मानव जगतमा मान्छेको समुदायले, मानिसहरूले कुर्नु पर्ने हुन्छ, पर्ख्न पर्ने हुन्छ। 1 साल, 2 साल, 12 वर्ष, 15 वर्ष, 50 वर्षमा महामानव, महापुरुष र महागुरु जस्तो व्यक्तित्वहरूको जन्म हुन सक्दैन। यस विश्व मानव इतिहासमा सर्वव्यापी छ। हाम्रो कुरो यहाँ रह्यो कि नेपालको 16औं राष्ट्र विभूति अथवा महान समाज सुधारक, विश्व चराचर जगतको रक्षाको लागि, विश्व शान्ति मानव एकताको लागि आजभन्दा 137 वर्ष अगाडि नेपालको पूर्वी सुदूर पूर्वी पाँचथर इलामको बीच क्षेत्र चुचुनाम्पा भन्ने ठाउँमा जन्मिएर 137 वर्ष पश्चात सयौँ दिनघडी वर्षहरू बिताएर यो मुलुकको मान्छेहरूलाई सभ्यतामा ल्याउनको लागि र सभ्य संसार सुन्दर शान्त विशाल बनाउनको लागि धार्मिक उपदेश दिएर उहाँ ईश्वरीय बासमा रहनुहुने सम्मान्य श्रद्धेय गुरु महागुरु फाल्गुनन्द, जो नेपालको 16औं राष्ट्रिय विभूतिमा पनि विभूषित भइसक्नु भएको एउटा महामानवको प्रतिमूर्ति भनिन्छ शालिग। शालिग राख्ने ठाउँको सिलान्यास हुने क्रम सुरु भएको छ र यो शालिग राख्ने ठाउँको सिलान्यास गर्ने क्रममा हाम्रो ताप्लेजुङ स्थित रहेको किराँत धर्म साहित्य उत्थान सङ्घ लगायत विभिन्न धार्मिक सङ्घ संस्थाका धार्मिक सहअस्तित्वमा रहने सहअस्तित्व कायम गर्ने धार्मिक सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक पार्टी र राजनीतिक दलका जिम्मेवारहरू र ताप्लेजुङ जिल्ला स्थित रहेको नेपाल सरकार मार्फतका जमिन अफिसका प्रहरी प्रशासन, सिडिओ कार्यालय, एसपी कार्यालय र जिल्ला समन्वय कार्यालय र फुङ्लिङ नगरपालिकाको कार्यालय, सम्पूर्ण कार्यालयहरूलाई सन्देश पत्रचार मात्र दिएको थिएन कि यो सिलान्यास कार्यक्रम र यो ठाउँमा एउटा महामानव राष्ट्रिय विभूतिको शालिग राख्नको लागि पटक पटक पत्रचार, पटक पटक बैठक र पटक पटक अनुरोध बिन्ती गरिएको थियो र आज त्यही बिन्ती अनुसार, त्यही पत्रचार अनुसार जग्गा धनीहरूसँग समन्वय गरेर, जग्गा धनीहरूसँग बैठक बसेर जग्गा धनीहरूले धार्मिक क्षेत्रको लागि त्यो जग्गा दिएको पछि आज 2078 साल मङ्सिर 6 गते बिहान 7 बजेको एउटा पवित्र टाइममा, एउटा ईश्वरीय टाइममा सिलान्यासको समय तोकिएको थियो र सोही टाइममा सिलान्यासको कार्यक्रम सुरु भएको छ। तर के भयो भनेर तपाईँहरूले बुझ्ने र जिज्ञासा गर्नुहुन्छ। सिलान्यास भए तापनि तर र सुखको कुरो एउटा राष्ट्रिय विभूति भइसकेको महामानवलाई एउटा धार्मिक प्रतिमूर्तिको रूपमा, एउटा धार्मिक चिह्नको रूपमा, एउटा स्तम्भको रूपमा सार्वजनिक ठाउँमा, चोकमा राख्नु ठाउँमा, त्यो सिलान्यास गर्ने क्रममा यहाँ धर्म विरोधी, यहाँ जाति विरोधी, आदिवासी जनजाति विरोधी अनि मूलवासी पहिचान विरोधीहरूको एउटा तत्त्वले विशेष गरेर नामै नतोकौँ, उहाँको अपमान गरेर नगरौँ, तर सरकारी निकायमा जागिरे भएर आउनेहरू, नेपाल सरकारका जागिरे भएर अफिसर भएर आउने अफिसका मुखिया, अफिसका हाकिमहरू सबै नपरे केही न केही चुटिया व्यक्तिहरू आफ्नो मनमा चल्छे प्रश्न बुझेका थियौँ र हामीमाथि जाइ लाग्ने, हामीलाई हस्तक्षेप गर्ने, हामीलाई धरधपट गर्ने, बल प्रयोग गर्ने, त्यो ठाउँमा कार्य सफल हुन नदिने उहाँको नियति थियो। त्यो नियति हामीले प्रष्ट रूपमा बुझेका थियौँ। हामीलाई हाम्रो तागानीको माग निर्माण सरकारी सिंहमा हाम्रो पवित्र आत्माले मानेको इष्टदेव किराँत देवको सूचना दिइसक्नुभएको थियो, पहिले होसियारी पूर्वक काम गर्ने। त्यो हिसाबले हामी तैनात थियौँ। तब हामीमाथि चारपल्ट प्रहरी प्रशासनबाट जान बिजान बल प्रयोग गर्न खोजेको र चारपल्ट म प्रहरी कार्यालयको इन्सपेक्टर सँगसँगै एसपी समेतले आएर बल प्रहार गर्न खोजिसकेपछि हाम्रो एउटा टिम पनि निकै भद्दी मोसनमा स्थापित हुन खोजेको अवस्था आएको थियो र त्यो कुरा शान्त र सुव्यवस्थित तरिकाले टर्यो र अहिले ऐतिहासिक रूपमा नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द ज्यूको शालिग स्थापित गर्ने सिलान्यास गर्ने कार्यक्रम सुरु भइसकेको छ।
सामान तल्लो कोठामा अघि भनिसकेको थियो, त्यही अवस्था छ नि।
अब यहाँ विराटहरू ग्राउन्डमा यहाँ ताप्लेजुङ यहाँ दाबी विरोध गर्ने कुराहरू अब हामी के भन्न चाहन्छौँ, सम्पूर्ण देश विदेशमा रहने विश्वभरिका किराँत धर्मका अनुयायीहरू लगायत सम्पूर्ण किराँत धर्म तथा अन्य धर्ममा रहेको धार्मिक सह अस्तित्व, धार्मिक सहिष्णुता र धर्मनिरपेक्षताको पक्षमा रहने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो ठाउँ हेर्नुहोस्, सफलताको ठाउँ र अब यो ठाउँमा एक हप्ता शालिग स्थापित गरिसक्छ, उठाइसक्नेछ र उठिसक्नेछ। अब यहाँ कसैले पनि सार्ने, उठाउने, भरमन्दो लगाउने सपना नदेख्नुहोला भनेर हामी बिन्ती गर्छौँ। किनभने यो कार्यको लागि ताप्लेजुङ जिल्ला स्थित रहेका सम्पूर्ण राजनीतिक दलका जिम्मेवारहरू, नेताहरूले, ताप्लेजुङ जिल्लाभित्र रहेका सम्पूर्ण राजनीतिक पार्टीका कार्यालयहरूले हामीले सहकार्य गरिसकेका छौँ र यहाँ भएको ताप्लेजुङ जिल्लामा रहेको फुङलिङ, विशेष गरेर फुङलिङ नगरपालिकाको मेयर साहबसम्मको सहअस्तित्वमा उहाँको सल्लाह र सुझावमा यो काम सुरु गरियो र सफलतामा जाँदैछ। त्यसले गर्दाखेरि भ्रममा परेर तपाईँहरू कोही कसैले कुनै कुलका भ्रममा लागेर उचारेर थेचारेर कसैको हतियार बनिएर यो पवित्र कामको लागि नआउनुहोला, पवित्र कामलाई असर पार्ने र यो पवित्र कामलाई बिथोल्न नआउनुहोला। यति हामीले सन्देश र सल्लाह दिँदै जाँदाखेरि तपाईँहरूले त्यो कुरालाई नष्ट गर्दै तपाईँहरू त्यसलाई बिथोल्ने, हान्ने तरिकाले आउनुभयो भने कृपया त्यसको जवाब पर्नेछ। र अन्त्यमा ताग्रा मिङमाङको पुष्पाले संसारभरमा रहने तमाम मानव जगतको रक्षा होस्, प्रकृतिको सुन्दर शान्त होस्, वातावरणको सरसफाइ होस्, ईश्वरीय शक्ति समय सम्पूर्ण मानव जगतलाई प्राप्त होस्। ताग्रा इमामले सधैँ हाम्रो सर्वप्रथम किराँत हाम्रो ताप्लेजुङवासी मात्रै नभएर देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, किराँत बस्नेहरूलाई आशीर्वाद दिउन् भन्दै तपाईँहरू कोही कसैले पनि यस शालिग निर्माण कार्य भइरहेको अवस्थामा माङहुवा, माउवा अथवा सिद्धि शक्तिको भेटी चढाउनुहुन्छ या शालिग निर्माण क्रममा सिंहमरबारमा ताम्रपत्रमा शिलालेखमा आफ्नो नाम चढाउन चाहनुहुन्छ भने कृपया आयोजक समितिमा आएर कन्ट्याक्ट गरेर आफ्नो शैक्षिक आर्थिक सहयोग दिन सक्नुहुनेछ र चढाउन सक्नुहुनेछ। तपाईँहरू विश्वभरिको कुनामा जहाँ जहाँ भए पनि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सन्देश सुनेर तपाईँहरूले ताप्लेजुङ स्थित फुङलिङ बजारमा रहेको फुङलिङ बजारको जिरो पोइन्टमा बन्दै गरेको महागुरुको शालिग स्थापना भइरहेको खण्डमा हामी कसरी सहयोग गर्न सक्छौँ भनेर आयोजक समितिलाई कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग लिन सक्नुहुन्छ र आफ्नो नाम अभिलेखहरू लेखाउन सक्नुहुनेछ। र स्वदेशभित्र रहने दाजुभाइ दिदीबहिनी भक्तजनहरूले तपाईँहरूले पनि यसरी नै कन्ट्याक्ट गरेर आफ्नो योगदान सहयोग आर्थिक इतिहास, धार्मिक इतिहास पवित्र समयमा कन्ट्याक्ट गरेर आफ्नो पवित्र कला इतिहास चलाउन सक्नुहुनेछ भन्दै यहाँहरूसित फेरि पनि भेट्ने आशा गर्दै यस अनलाइन ताङसाङ अनलाइन टिभी ताप्लेजुङबाट फेरि पनि यहाँहरूसित भेटिरहने कोसिस गर्दै हामी अहिलेको लागि बिदा हुन्छौँ। हवस् त, सेवारो, जय किराँत, जय किराँत। सेवारो, नमस्कार। हामी यति बेला ताङसाङ अनलाइन टिभी ताप्लेजुङबाट ताङसाङ अनलाइन टिभी ताप्लेजुङको सुन्दर नगरी फुङलिङ बजारबाट बोलिरहेको छौँ र यति बेला यहाँ देखिरहनु भएको छ ताप्लेजुङ पूर्व लिम्बुवानको पूर्व उत्तरी हिमाली जिल्ला ताप्लेजुङको सुन्दर नगर फुङलिङ बजारको सदरमुकाम स्थित रहेको टोक्रे बजार, जहाँ जिरो पोइन्ट पनि भनिन्छ। र अहिले हेर्दाखेरि त्यहाँ मुकुमलुङ नेमाबाङको बोर्ड पनि राखिएको छ, मुकुमलुङ चोक पनि भन्ने गर्छ कतिले, र कतिले जिरो पोइन्ट चोक पनि भन्ने गरिन्छ। र यो चोकमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ मेसिन चलिरहेको छ, जेसिबी स्केभेटर मेसिन चलिरहेको छ र दायाँ बायाँ।
कामहरू भइरहेको छ, निर्माण कार्यहरू भइरहेको छ। यो के हो जस्तो लाग्छ तपाईँहरूलाई? यसको विस्तृत जानकारी गराउन हामी गइरहेको छौँ। र यो यतिखेर यो ताप्लेजुङको सुन्दर नगरी फुङ्लिङ बजारको जिरो पोइन्ट, जुन नेपाल आर्मीको ब्यारेक छेउमा रहेको जिरो पोइन्टको छेउमा यो भइरहेको छ, मेसिन चलिरहेको छ र मेसिनको साइडमा धेरै युवा जगतहरू, युवा जवानहरू र वृद्धहरू, बौद्धिक सर्कलहरूको जमघट पनि देखिन्छ। र बिस्तारै तपाईँहरूले यहाँ बिस्तारै विभिन्न खालको प्रकृतिहरू देख्दै जानुहुनेछ। र यति बेर यहाँनिर ताप्लेजुङको आसपासमा रहनुहुने सर्वदलीय राजनीतिका विशेष नेताहरू, लिडरहरू र सङ्घ संस्थाका जिम्मेवारहरू, विभिन्न धर्म समुदायका सह अस्तित्व कायम गर्ने धार्मिक आस्थावान शुभचिन्तकहरू लगायत विशेष किराँत धर्मावलम्बी भक्तजनहरू को भेला भइरहेको छ। र यति बेर यहाँ के भइरहेको छ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। यति बेर यहाँ तपाईँहरूलाई जिज्ञासा भएको कुरा के रहेछ त यो भन्ने कुरामा विशेष गरेर नेपालको महामानव भनेर चिनिन्छ, जो गौतम बुद्धदेखि दोस्रो एउटा महापुरुष जन्मिनुको लागि, एउटा महापुरुष र एउटा महामानव जन्मिनुको लागि सयौँ वर्ष, हजारौँ वर्ष मानव जगतमा मान्छे समुदायले, मानिसहरूले कुर्नुपर्ने हुन्छ, पर्खिन पर्ने हुन्छ। 1 साल, 2 साल, 12 वर्ष, 15 वर्ष, 50 वर्षमा महामानव, महापुरुष र महापुरुष जस्तो व्यक्तित्वको जन्म हुन सक्दैन। यस विश्व मानव इतिहासमा सर्वव्यापी छ। हाम्रो कुरो यहाँ रह्यो कि नेपालको 16औं राष्ट्र विभूति अथवा महान समाज सुधारक, विश्व चराचर जगतको रक्षाको लागि, विश्व शान्ति मानव एकताको लागि आजभन्दा 137 वर्ष अगाडि नेपालको पूर्वी, सुदूरपूर्वी पाँचथर किरानको बीच क्षेत्र चुचुलम्बा भन्ने ठाउँमा जन्मिएर 137 वर्ष पश्चात सयौँ दिनहरू, वर्षहरू बिताएर यो मुलुकको मानिसहरूलाई सभ्यतामा ल्याउनको लागि र सभ्य संसार सुन्दर शान्त विशाल बनाउनको लागि धार्मिक उपदेश दिएर उहाँ ईश्वरको दासमा रहनुहुने सम्मान्य श्रद्धेय गुरु महागुरु फाल्गुनन्द, जो नेपालको 16औं राष्ट्रिय विभूतिमा चाहिँ विभूषित भइसक्नु भएको एउटा महामानवको प्रतिमूर्ति भनिन्छ शालिग, शालिग राख्ने ठाउँको सिलान्यास गर्ने क्रम सुरु भएको छ। र यो शालिग राख्ने ठाउँको सिलान्यास गर्ने क्रममा हाम्रो ताप्लेजुङ स्थित रहेको किराँत धर्म साहित्य उत्थान सङ्घ लगायत विभिन्न धार्मिक सङ्घ संस्थाका धार्मिक सहअस्तित्वमा रहने, सहअस्तित्व कायम गर्ने धार्मिक सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक प्रतिनिधि र राजनीतिक दलका जिम्मेवारहरू र ताप्लेजुङ जिल्ला स्थित रहेको नेपाल सरकार मार्फतका जमिया अड्डाका प्रहरी प्रशासन, सिपिओ कार्यालय, डिएसपी कार्यालय र जिल्ला समन्वय कार्यालय र फुङ्लिङ नगरपालिकाको कार्यालय, सम्पूर्ण कार्यालयहरूलाई सन्देश पत्रचार मात्र दिएको थिएन कि यो सिलान्यास कार्यक्रम र यो ठाउँमा एउटा महामानव राष्ट्रिय विभूतिको शालिग राख्नको लागि पटक पटक पत्रचार, पटक पटक बैठक र पटक पटक अनुरोध बिन्ती गरिएको थियो। र आज त्यही बिन्ती अनुसार, त्यही पत्रचार अनुसार जग्गा धनीहरूसँग समन्वय गरेर, जग्गा धनीहरूसँग बैठक बसेर जग्गा धनीहरूले र धार्मिक क्षेत्रको लागि त्यो जग्गा दिनु भएपछि आज 2078 साल मङ्सिर 6 गते बिहान 7 बजेको एउटा पवित्र टाइममा, एउटा ईश्वरीय टाइममा सिलान्यासको समय तोकिएको थियो र सोही टाइममा यहाँ सिलान्यासको कार्यक्रम सुरु भएको छ। तर यहाँ के भयो त भनेर तपाईँहरूले बुझ्नु र जिज्ञासा यहाँ छ। सिलान्यास भए त तर यहाँ दुःखको कुरो र सुखको कुरो भएको छ। एउटा राष्ट्रिय विभूति भइसकेको महामानवलाई एउटा धार्मिक प्रतिमूर्तिको रूपमा, एउटा धार्मिक इतिहासको एउटा स्तम्भको रूपमा सार्वजनिक ठाउँमा, चोकमा राखौँ भनेर जग्गा धनीसँग लगेर दिइसकेको ठाउँमा त्यो सिलान्यास गर्ने क्रममा यहाँ धर्म विरोधी, यहाँ जाति विरोधी, आदिवासी जनजाति विरोधी अनि मूलवासी पहिचान विरोधीहरूको एउटा तत्त्वले विशेष गरेर नामै नतोकौँ, उहाँको अपमान खुलेर नगरौँ, तर सरकारी निकायमा जागिरे भएर आउनेहरू, नेपाल सरकारका जागिरे भएर अफिसर भएर आउने अफिसका मुखिया, अफिसका हाकिमहरू सबै नपरे पनि केही न केही चुतिया बुद्धिका हाकिमहरूको चलखेल हामीले प्रष्ट बुझेका थियौँ र हामीमाथि जाइ लाग्ने, हामीलाई हस्तक्षेप गर्ने, हामीलाई धरकपट गर्ने, बल प्रयोग गर्ने र त्यो ठाउँमा कार्य सफल हुन नदिने उहाँहरूको नियति थियो। त्यो नियति हामीले प्रष्ट बुझेका थियौँ। हामीलाई हाम्रो तागरा निफु माङ मेन्दा माङ मेन्दिमा सेखान सेकुनुमाङ हाम्रो पवित्र आत्माले मानेको इष्टदेव किराँतको देवले हामीलाई सूचना दिइसक्नु भएको थियो, तै होसियारी पूर्वक काम गर्ने, त्यो हिसाबले हामी तैनात थियौँ। नभन्दै हामीमाथि चारपल्ट प्रहरी प्रशासनबाट जान अन्जान बल प्रयोग गर्न खोजियो र चारपल्टमा अन्तिम प्रहरी कार्यालयको इन्सपेक्टर सँगसँगै डिएसपी समेतले आएर बल प्रहार गर्न खोजिसकेपछि हाम्रो एउटा टिम पनि निकै हट इमोसनमा स्थापित र हुन खोजिएको थियो र अवस्था आएको थियो र त्यो कुरा शान्त र सुव्यवस्थित तरिकाले टर्यो र अहिले ऐतिहासिक रूपमा नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनको शालिग स्थापित गर्ने शिलान्यासको कार्यक्रम सुरु भइसकेको छ। अब यहाँ विवाद आउने कुराहरूमा,
भित्र भरौँ है, भित्र हङरङ्गै नबनाउँ।
यहाँ दबाब दिने कुराहरूमा र यहाँ दाबी विरोध गर्ने कुराहरूमा अब हामी के भन्न चाहन्छौँ, सम्पूर्ण देश विदेशमा रहने विश्वभरिका किराँत धर्मका अनुयायीहरू लगायत सम्पूर्ण किराँत धर्मभन्दा अन्य धर्ममा रहेर पनि धार्मिक सह अस्तित्व, धार्मिक सहिष्णुता र धर्म निरपेक्ष राष्ट्रको पक्षमा रहने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने यो ठाउँ शिलान्यासको सफलता हामी दिइसकेका छौँ र अब यो ठाउँमा हामी एक हप्ताभित्रमा शालिग स्थापित गरिसक्छौँ, उठाइसक्नेछौँ र उठिसक्नेछ।
महागुरुको शालिग निर्माण हुँदैछ नि त।
अब यहाँ कसैले पनि यो शालिग सार्ने, उठाउने, भत्काउने, लडाउने सपना नदेख्नुहोला भनेर हामी बिन्ती गर्छौँ। किनभने यो कार्यको लागि ताप्लेजुङ जिल्ला स्थित रहेका सम्पूर्ण राजनीतिक दलका जिम्मेवारहरूलाई, नेताहरूलाई, ताप्लेजुङ जिल्लाभित्र रहेका सम्पूर्ण राजनीतिक पार्टीका कार्यालयहरूलाई हामीले सहकार्य गरिसकेका छौँ र यहाँ भएको ताप्लेजुङ जिल्लामा रहेको फुङलिङ, विशेष गरेर फुङलिङ नगरपालिकाको मेयर साहबसम्मको सहअस्तित्वमा उहाँको सल्लाह र सुझावमा यो काम सुरु गरिएर सफलतामा जाँदैछ। त्यसले गर्दाखेरि भ्रममा परेर तपाईँहरू कोही कसैले कुनै उल्का भ्रमहरूको भ्रममा लागेर उचालेर थेचारेर कसैको हतियार बनिएर यो पवित्र कामको लागि नआउनुहोला, पवित्र कामलाई असर पार्ने र यो पवित्र कामलाई बिथोल्न नआउनुहोला। यति हामीले सन्देश र सल्लाह दिँदै गर्दाखेरि